नारी, यो धरतीले बनाएको एक सुन्दर उपहार हौ तिमी। म हमेसा भन्ने गर्छु, तिमी भित्र करुणा छ, तिमी भित्र प्यार छ। समाजका कुसंस्कार र अन्यायलाई जित्न सक्ने तिमी भित्रै साहसको हतियार छ। तिमी आफूलाई नालायक सम्झन्छौ भने तिमीलाई अरूले लायक कसरी सम्झन सक्छ? त्यसकारण हमेसा आफूले आफ्नो इज्जत गर, आफूले आफ्नो रेस्पेक्ट गर, अनि मात्र दुनियाँले तिम्रो रेस्पेक्ट गर्नेछ। आफूले आफूलाई विश्वास गर, अनि मात्र दुनियाँले तिम्रो विश्वास गर्नेछ। यदि तिमी आफूलाई विश्वास गर्दैनौ भने तिमी हमेसा अरूमा भर पर्नु पर्नेछ, तिमी हमेसा दबिनु पर्नेछ, तिमी हमेसा टुक्रिनु पर्नेछ, तिमीले तिम्रो अस्तित्व गुमाउनु पर्नेछ। त्यसकारण नाइ, तिमीले आफूलाई विश्वास गर। तिमी कहिल्यै पनि यो नभन कि म गर्न सक्दिनँ, भन म गर्न सक्छु। हेर त, मान्छेले चाह्यो भने गर्न नसक्ने केही छैन, तर आत्मशक्ति, इच्छा शक्ति ठुलो कुरो हो। एक इच्छा शक्ति जागृत गरेर त हेर, एउटा दुईटा हात नभएकी महिलाले खुट्टाले प्लेन चलाउन सक्छिन् भने के तिमी आफ्नो लाइफको दुःख जित्न सक्दिनौ? एउटा जो झमक घिमिरे, जसले बालापनदेखि तिरस्कृत सहँदै आउनु पर्यो, जसलाई कहिले स्कुल जाने अवसरै दिएन, उनले शीतका थोपा थोपालाई कचौरामा कलेक्ट गरेर कपुरी क लेख्दै आफ्नो खुट्टाबाट रगत बग्दा पनि क लेखेर उनी पढ्न सक्छिन् र उनी एउटा महान साहित्यकार बन्न सक्छिन् भने के तिमी आफ्नो जिन्दगीमा सफल हुन सक्दिनौ? के तिमी आफ्नो जिन्दगीको समस्यालाई जित्न सक्दिनौ? किन? तिमी सक्छौ, तिमी कोसिस त गर। म जित्न सक्छु भन्ने एउटा आत्मविश्वास नै सफलताको पहिलो ढोका हो। तिमीले म गर्न सक्दिनँ भन्यौ भने तिमीले आफ्नो खुसीलाई बन्द गर्नेछौ, तिमीले आफ्नो जीवनका हरेक सफलताका ढोकालाई बन्द गर्नेछौ, तिमीले आफूभित्रको आफ्नो क्षमतामा तालचा लगाइदिनेछौ। तर म गर्न सक्छु भन्ने कोसिस गर्यौ भने तिमी जित्न सक्छौ। तिमी आफूभित्रको महिषासुरलाई जितेर एक महान दुर्गा बन्न सक्छौ। भलै इतिहासमा महान नबनाउली, तर तिमी आफ्नो जीवनमा एक महान दुर्गा बन्न सक्छौ। तिमी आफ्नो जीवनलाई उज्यालोमय बनाउन सक्छौ। त्यसकारण कोसिस गर, कोसिस गर र हमेसा आफूलाई भन, म सकारात्मक छु, म गर्न सक्छु, म गर्नको लागि जन्मिएको हुँ, म असमानताका हरेक प्रकारलाई जित्नेछु। हमेसा आफूले आफूलाई इज्जत गर, आफूले आफूलाई विश्वास गर, आफ्ना डरहरूलाई आफै जित्ने कोसिस गर। जति तिमी डरसँग डराउनेछौ त्यति डर बढेर जानेछ, जति डर बढेर जानेछ त्यति खुसीहरू हटेर जानेछन्, त्यति सफलताका बाटाहरू हटेर जानेछन्। त्यसकारण डरलाई जित, आफूभित्रको त्यो डरलाई जित। समाजले के भन्लान् छोडिदेऊ, गाउँ समाजले छिमेकीले के भन्छन् छोडिदेऊ। बस यति मात्रै आफ्नो छातीमा हात राखेर भन कि मैले गरिरहेको कार्य सही छ कि छैन, त्यो कार्यले मलाई सही ठाउँमा पुर्याउँछ कि पुर्याउँदैन, म सही बाटोमा पुग्छु कि पुग्दिनँ, त्यसमा फोकस गर। अरूले के भन्लान् त्यो आजैदेखि छोडिदेऊ। तिमी विशेष छौ, तिमी फरक छौ, तिमी राम्रो गर्न सक्छौ, तिमी राम्रो गरेर अगाडि बढ्न सक्छौ, तर तिमीमा त्यो स्वयं गर्ने इच्छा शक्ति हुनुपर्छ, होइन? एउटा चल्लाको बच्चाले होइन भित्रैबाट कोसिस गरेर फुट्यो भने ऊ बल्ल यो धरतीमा बाँच्न सक्छ। तर हामीले बाहिरबाट कोसिस गरेर उसलाई फुटायौँ भने त्यो बच्चा भलै क्षणिक जन्मेला, तर त्यो मर्छ। त्यसकारण भित्रै आत्मादेखि नै त्यो कोसिस आउनुपर्छ, भित्रै आत्मादेखि म केही गर्छु भन्ने भोक आउनुपर्छ, अनि मात्र तिमी गर्न सक्छौ। अरूले भनेर तिमी गर्न सक्दैनौ। त्यसकारण आफूभित्रको आफ्नो एउटा बुद्धत्वलाई जगाऊ, आफूभित्रको सरस्वतीलाई जगाऊ, अनि आफूभित्रको दुर्गालाई जगाऊ। म यति भन्छु, तिमी भित्र करुणा छ, तिमी भित्र प्यार छ, समाजका कुसंस्कार र अन्यायलाई जित्न सक्ने तिमी भित्रै साहसको हतियार छ। धन्यवाद।